उसो त विष्णुप्रसाद बराल भारत मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि चिर परिचित नाम हो। तर कतिपय व्यक्तिहरूले डाक्टर एवं इन्जिनियर विष्णुप्रसाद बरालले हासिल गरेका उपलब्धि र सफलताका बारेमा बुझ्न खोजेपछि यो सामग्री तयार गरिरहेका छौँ, जसमा डाक्टर विष्णुप्रसाद बरालले आफ्नो जीवनकालमा गर्नुभएको काम, पेसा, समाजसेवा र आफ्नो अभूतपूर्व योगदानका लागि भारत सरकार सहित विभिन्न सङ्घ संस्थाद्वारा प्रदान गरिएको सम्मानका बारेमा कुरा गर्नेछौँ। विष्णुप्रसाद बराल पेसाले सिभिल इन्जिनियर र कैयौँ वर्षको उत्कृष्ट कामका लागि मानक विद्यावारिधि डक्टरेट उपाधिले सम्मानित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँको नामको अगाडि डाक्टर एवं इन्जिनियर एकसाथ लाग्दछ। डाक्टर इन्जिनियर विष्णुप्रसाद बरालले सन् 1990देखि 1994सम्म असमको तेजपुरमा जीई मिसामारी अन्तर्गत मुख्य रक्षा परियोजना कार्यान्वयनमा सिभिलतर्फ सहायक इन्जिनियरका रूपमा काम गर्नुभएको थियो। त्यसपछि डाक्टर बरालले सन् 1994देखि 31 डिसेम्बर 1998सम्म कोपिली जलविद्युत आयोजना अन्तर्गत हाइड्रो पावर परियोजनाको निर्माण र कार्यान्वयनमा सिभिल परियोजना इन्जिनियरका रूपमा कार्य गर्नुभएको थियो। यस परियोजनामा इन्जिनियर बरालले विशेष गरी पावर हाउस निर्माण, सुरुङ निर्माण, बाँध उठाउने, टेलरेस च्यानल आदिको काममा दक्ष सेवा प्रदान गर्नुभएको थियो। सन् 2000देखि 2005सम्म अरुणाचल प्रदेश सरकार अन्तर्गत राज्य खेलकुद परिषदमा सोझै प्राविधिकतर्फ विशेष कार्यका लागि अधिकारी ओएसडी नियुक्त हुनुभई डाक्टर बराल दिल्लीमा तैनात हुनुभएको थियो। यस अवधिमा केन्द्रद्वारा प्रायोजित योजनासँग सम्बन्धित मन्त्रालय विभागका कार्यक्रमहरू, EWS, slums media वर्कमा समस्या, एनजिओहरूको विभिन्न अभिसरणमा आबद्ध भएर काम गर्नुभयो। यी कार्यहरूका अतिरिक्त मेघालय खेलकुद परिषद र मिजोरम राज्य खेल परिषदमा सम्बन्धित राज्य सरकारका भवन दिल्ली मुख्यालयमा रहने गरी मानदेयको आधारमा अतिरिक्त नियुक्ति गरिएको थियो। 2000देखि 2005सम्मको क्षमतामा थप कार्यभारसहित तीन राज्यहरू मेघालय, मिजोरम र अरुणाचल प्रदेशको ब्यानरमा पूर्वाधार ग्रामीण क्लस्टर एफपीईभीएसआई को योजना प्रस्ताव, योजना कार्य, घरेलु कारिगरी निर्माण आदि डिजाइनको अतिरिक्त कार्यभारसहित ओएसडी प्राविधिकमा नियुक्त हुनुभएको थियो। 2006देखि 2008सम्म मेघालयका मुख्यमन्त्रीको ओएसडी प्राविधिक नियुक्त भएर राज्य योजना आकारको बजेट, परराष्ट्र नीति, जलविद्युत उत्पादन नीति र स्थापना, शिक्षा, संस्कृति, खेलकुद र युवा मामिला र युवा गतिविधिहरूको भूमिका, राष्ट्रिय अन्तर्राष्ट्रिय समारोहहरू, कृषि, बागवानी आदि टुङ्गो लगाउने जिम्मेवारी सम्हाल्नु भएको थियो। अप्रिल 2008देखि डिसेम्बर 2010सम्म मेघालय आर्थिक विकास परिषद मुख्य सचिवालय शिलोङमा ओएसडी प्राविधिक नियुक्त भई सरकारी स्तरमा अनुसूचित जातिहरूको सामाजिक पारिस्थितिक सशक्तिकरण, अन्य EWS, गरिबी उन्मूलन र रोजगारी सिर्जना लगायतका कामलाई अन्तिम रूप दिने समन्वय र विकास गतिविधि सम्बन्धी आफूलाई उपलब्ध अध्यक्षका साथ सरकारी काम गर्नुभएको थियो। 2011देखि 7 जुन 2014सम्म अरुणाचल प्रदेश विधानसभा भवन इटानगरमा निर्माण कार्य कार्यान्वयनका लागि परियोजना महाप्रबन्धक सिभिलको रूपमा कार्य गर्नुभएको थियो, जसमा डाक्टर बरालको सिर्जना र निरीक्षण र जिम्मेवारीमा राज्य सरकारको प्रतिष्ठित अनि संवेदनशील परियोजनामा दरको विश्लेषणको तयारी, भवनको लेआउट सुदृढीकरण तालिकाको तयारी, पुरै केन्द्रमा उपकरण सर्वेक्षण र स्तर मापन गर्ने, कुनै त्रुटि भएमा कामको गुणस्तर जाँच्नका लागि बनाइएको म्यानुअल सामान्य नियमहरू CPWD अनुसार ठेक्का सम्झौता मार्फत काम गर्न, चालु खाता बिल सरकार समक्ष पेश गर्ने, एक अर्कासँग समन्वय गरेर सुधार गर्ने र प्राविधिक कामहरूलाई अन्तिम रूप दिने रहेको थियो। डाक्टर बराल 2016देखि 8 मार्च 2018सम्म सार्क देशका लागि मिसन सल्लाहकारको रूपमा नियुक्त हुनुभएको थियो। डाक्टर बराल पूर्वोत्तर क्षेत्रबाट सार्क राष्ट्रको मिसन सल्लाहकार नियुक्त हुने पहिलो व्यक्ति हुनुहुन्थ्यो भने उहाँले सार्क राष्ट्र र पूर्वोत्तर क्षेत्रका लागि निर्वाह गर्नुभएको भूमिकाका लागि उत्कृष्ट समन्वय सम्बन्ध अवार्डले पुरस्कृत हुनुभएको छ। यसका साथै डाक्टर इन्जिनियर विष्णुप्रसाद बरालले सरकारले समय समयमा दिएका कामहरूलाई कडा परिश्रम, इमान्दारी, बुद्धिका साथसाथै काममा निपुणताका लागि भारत सरकारले प्रमाणपत्रले सम्मानित गरेको छ। डाक्टर बराललाई नीति आयोगले सरकारी आयोगलाई IS मानक र विभिन्न विभाग र विषयमा CPWD अनुसार सुझाव दिन भारत सरकारको प्राविधिक सल्लाहकारको रूपमा नियुक्त गरेको छ। डाक्टर बराललाई 2015मा कर्नाटकाबाट गरिमा अवार्ड प्रदान गरिएको छ। त्यसैगरी डाक्टर बराललाई विभिन्न क्षेत्रमा गरेको कामका लागि कैयौं पुरस्कार र उपलब्धिको प्रमाणपत्र प्रदान गरिएको छ। डाक्टर इन्जिनियर विष्णुप्रसाद बराल हाल नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई 2009मा नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको अन्तर्राष्ट्रिय संस्थापक अध्यक्षमा निर्वाचित गरिएको थियो। डाक्टर बराल अखिल भारतीय स्वैच्छिक संगठन महासंघ दिल्ली मुख्यालयमा सम्पूर्ण भारतलाई हेर्ने गरी र देशभर 72 लाख एनजिओहरूलाई प्राविधिक सल्लाह, कार्यान्वयन प्रक्रिया लगायत हेर्नका लागि 2006देखि हालसम्म राष्ट्रिय महासचिवका रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर इन्जिनियर विष्णुप्रसाद बरालको विशेषज्ञताको क्षेत्रहरूको बारेमा भन्नुपर्दा उहाँ शिक्षा, सांस्कृतिक खेलकुद र युवा मामिलाहरू, बागवानी, जनावर, पशुपालन, मत्स्यपालन एवं ऋण र सहयोग सहित कृषि विकास योजना, रेशम, ऊन, हस्तकला, खादी र ह्यान्डलुम, ग्रामीण औद्योगिकीकरण र खाद्य प्रशोधन उद्योग सहित VSI क्षेत्रको विकास योजना, अनौपचारिक असङ्गठित क्षेत्रको विकास, झोपडी विकास र सहरी पूर्वाधार अनि आवास सहित सहरी विकास, गरिबी उन्मूलन र रोजगारी सिर्जना, परिवार कल्याण र जनसङ्ख्या स्थिरीकरण, अनुसूचित जाति र अन्य EWS को सामाजिक पारिस्थितिक सशक्तिकरण, राजनीतिक क्षेत्रमा प्राविधिक सल्लाहकार, सामाजिक क्षेत्रलाई प्राविधिक परामर्श र सुझाव, राज्य सरकारको तर्फबाट केन्द्र सरकारमा रहेका सरोकारका प्राविधिक कमीहरू हटाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा युवा गतिविधिहरूको उत्थान, कार्यान्वयन, अनुगमन, पर्यवेक्षण, दरको विश्लेषणको तयारी, ठेक्का, सम्झौता, प्राविधिक मध्यस्थता, सामान्य नियम डिजाइन र रूपरेखालाई अन्तिम रूप दिने आदिमा विशेषज्ञ हुनुहुन्छ। डाक्टर इन्जिनियर विष्णुप्रसाद बराललाई सामाजिक कार्यमा गरेको योगदानका लागि विश्व मानवाधिकार संरक्षण आयोगले 20 नोभेम्बर 2021मा डाक्टरेट उपाधि मानक विद्यावारिधिले सम्मानित गरेको छ। डाक्टर बराललाई विश्व मानवाधिकार संरक्षण आयोगले 21 नोभेम्बर 2021देखि 20 डिसेम्बर 2022सम्म राष्ट्रिय सदस्यको रूपमा नियुक्त गरेको थियो। विश्व मानवाधिकार संरक्षण आयोगले डाक्टर बरालको अतुलनीय कार्यलाई सराहना गर्दै 23 डिसेम्बर 2022मा आयोगको अन्तर्राष्ट्रिय उपाध्यक्षको रूपमा बढुवा गरेको छ। डाक्टर बराललाई ग्रामीण विकासका लागि सामाजिक कार्य गर्ने हेतु भारतीय समाज रत्न पुरस्कारले सम्मानित गरिएको छ। उहाँलाई 2023मा दिल्लीमा अन्तर्राष्ट्रिय महात्मा गान्धी नोबल शान्ति पुरस्कार 2023ले सम्मानित गरिएको छ। डाक्टर बराललाई दिल्लीमा भारत सरकारको सबैभन्दा ठूलो सम्मान पद्मभूषण पुरस्कार प्रदान गरिएको छ। उहाँलाई 22 फरवरी 2024मा दिल्लीमा अन्तर्राष्ट्रिय बोर्डको मनोनित सदस्यको रूपमा नियुक्त गरिएको छ। सरकारको स्किल इन्डिया योजना निर्माण गराएर लागू गराएकोले डाक्टर इन्जिनियर विष्णुप्रसाद बराललाई भारत सरकारले स्किल इन्डियाको संस्थापक घोषणा गरेको छ। डाक्टर बराललाई ग्रामीण विकासका लागि सामाजिक सुविधाहरूको संस्थापक घोषणा गरिएको छ। डाक्टर बराललाई भारत सरकारको नीति आयोगद्वारा विज्ञ, कडा परिश्रमी र देशको प्राविधिक अधिकारीको रूपमा व्यापक ज्ञान भएको व्यक्ति घोषणा गरिएको छ। डाक्टर बराललाई विभिन्न क्षेत्रमा प्रखर वक्ता भएर मानिसहरूलाई प्रेरित गरेकोमा हिन्दुस्तान गगन गौरव पुरस्कारबाट पनि सम्मानित गरिएको छ। डाक्टर बरालको विज्ञतालाई देशभरबाट उच्च सम्मान मिलेको छ। भारतका उच्च गणमान्य व्यक्तिहरूले उहाँको उपलब्धिको कदर गरेका छन् र उहाँलाई विभिन्न प्रशंसा पत्र, प्रमाणपत्रहरू प्रदान गरिएको छ। त्यसै गरी 11 मई 2024मा डाक्टर इन्जिनियर विष्णुप्रसाद बराललाई उहाँले दिनुभएको योगदान र उहाँको अनुभवको कदर गर्दै संयुक्त राष्ट्र मानवाधिकार आयोगले सदस्य चयन गरेको छ। संयुक्त राष्ट्र मानवाधिकार आयोगले डाक्टर बराललाई आजीवन सदस्यता प्रदान गरेको हो, जसलाई अमेरिकी सरकारले मान्यता प्रदान गरेको छ।